हावा बोल्ने भने। त्यसैले मैले मेरो आमालाई पनि आमा भन्न पाइनँ, हावा बोलिस भन्न थाल्छन् भोलि। म हावा भएँ, आज करोडौँ सहयोग गरेँ, त्यो पनि हावा भयो। आज 16-17 जना नेपालमा, 15 जनादेखि 2 जना इन्डियामा सम्म नानी पालिदिएको छु देश विदेशमा, त्यो पनि हावा भयो। अनि त्यसका पछि लागेर फेरि के अरे अरू त्यहाँ ग्रुप बनाएर लु आओ है ABCDZ सबै आओ है भनेर चाहिँ बोलाएर त्यहाँ ग्रुपै बनाएर खेद्नेहरू पनि देखियो। ऊ एउटा देशलाई एउटा जनतालाई राम्रो कुरा गरौँ, यो सन्देशमूलक काम गरौँ भन्दा टाउको दुख्दो रहेछ। कसैले मैले त्यहाँ चलित हत्या गरेको छैन त। उनीहरूले सामाजिक सञ्जालमा कहिले नचिनेका मेरो साथीसम्म नभएकाले एउटा देशको बारे बोल्दाखेरि कमेन्ट गर्न आउँछन्। अनि त्यही कमेन्टलाई मैले यो देशको बारे बोल्दा नि यस्तो भयो, अरू कुरामा कति छन् त्यहाँ के अरे धेरै कुरा देख्छु के अरे हामीहरूलाई कस्ता कस्ता थ्रेटहरू आउँछन्। तपाईँहरू त अब ठुला ठुला यहाँको ओबामा ट्रम्पहरू हुनु थ्रेटहरू आउँछन् होला, हामीहरूलाई त आउँदैन। त्यस्ता कस्ता कस्ता आउँछन्, परिवारलाई चाहिँ मार्छु भन्ने धम्की, आमा 97 वर्षको आमालाई सम्म मार्छु भन्ने धम्की आउँछन्, हामीलाई आउँछन्। तर त्यस्तो मैले लेख्थिनँ, तर सामाजिक सञ्जालमा लेखेको छ देशको बारे बोल्दाखेरि हो। एउटा देश र जनतालाई रति केही नगर्ने, राम्रो सजेसन सल्लाह बिल्कुल नदिने, त्यहाँबाट कसैले राम्रो सजेसन सल्लाह दियो भने त्यसको पछि लाग्ने र त्यसका चलित्र हत्या गर्ने यी यस्ता देशद्रोही र भारतीय दलाल, यी भगवानका भक्तहरू, तपाईँहरूले मेरो बाल पनि हल्लाउनेवाला छैन र बाल पनि हल्लाउँदैन। जस्तो तरिका लड्नुपर्छ म लड्न सक्छु। म असत्य गर्दिनँ, कसैको चलित्र हत्या गर्दिनँ, असभ्य शब्द बोल्दिनँ, तर सहीमा लड्नुपर्छ, चाहे नारी हुन् चाहे ननारी हुन्, I don't care. सत्यमा म जहिले पनि लड्छु। कसैले मेरो आमालाई आमा तेरो आमा होइन भन्छ भने गर्दन दिन पनि तयार छु, म गर्दन दिन्छु पनि। मैले भनेको छु, देशले ज्यान माग्छ भने यो छोराले गर्दन दिन, ज्यान आहुति दिन तयार छ भनेको छ। कसैले के अरे केही भन्दैमा ग्रुप बनाएर त्यहाँ खेद्दैमा केही हुनेवाला छैन। तिमीहरूका टाउको दुखिरहन दिनुहोस्। तपाईँहरू जस्ता बुझकीले मलाई खेदेर म एउटा देश र जनताको लागि चिन्ता गर्ने, देश र जनता राम्रा हुन् सुखी हुन् भन्ने न पद चाहिएको छ, न मलाई केही चाहिएको छ, न कसैको भाँडो खोसिदिएको छ, न जागिर खोसिदिएको छ। यस्ता मान्छेलाई खेद्दा तिमीलाई पाप पनि लाग्छ। भगवान्ले तिमीलाई नष्ट गर्छन्। भगवान्ले तिमीलाई एक दिन न एक दिन भगवान्ले तिमीहरूदेखि तिमीहरूको कोही न कोहीलाई क्षति पुर्याएको देख्नुपर्छ। किनभने म जस्तो इमान्दार र सत्य कर्मनिष्ठ एउटा इमान्दार व्यक्तिलाई तिमीले खेद्नु भनेको तिमीहरू पापी हो, अधर्मी हो। अधर्मी जो आफ्नो मन परेका मान्छेलाई चाहिँ हाई हाई, मैले कहिले कसैलाई कमेन्ट गर मेरो लागि नै नाइस हो भन्दा भने इच्छा लाग्छ, गर लाग्दैन नगर, मेरो आफ्नो तरिकाले गरेको छु मैले। तिमीलाई के टाउको दुख्छ? नरनको नाम राख्ने हावा भन्ने त्यो राधिका बहिनी को हुन्? आज यत्रो काम राम्रो गर्दा एउटा शब्द बोल्न नसक्ने साथी नै नहुने, आज देशको लागि बोल्दाखेरि आएर बोल्ने भारतीय दलाल भुसडीहरू। अर्को त्यो सागर तिमसिना भन्ने, त्यसलाई के भन्नु, त्यो हरामीलाई।